धन्यवाद। म सुभाष कालीकोटी आज एउटा सानो कविता लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। मेरो कविताको शीर्षक रहेको छ सहर। मेरो कविता यसरी म वाचन गर्न लागिरहेको छु। सहरले या भनौँ सहरको एउटा कुनाले एउटा कोठामा, सहरको एउटा कुनाले एउटा कोठामा जिउनको लागि भविष्य बनाउने बहानामा, जिउनको लागि भविष्य बनाउने बहानामा रुमलियो छोरो आफ्नै सुरमा। यो सहरले कता कता बतास झैँ बनाइदियो, खेलाइदियो, भुलाइदियो। बा आमालाई नै खुसी बनाउने बहानामा, बा आमाकै सपना पुरा गर्ने बहानामा, आफ्नै लक्ष्य भेट्ने चाहनामा, आफ्नै भविष्य खोज्दै घना यो घना बस्तीभित्र, यो घना बस्तीभित्र एकान्त कोठाले छेकिदिएर लगाइदियो सुन्दर सपना, देखाइदियो सहर। लगाइदियो सुन्दर सपना, देखाइदियो सहर। बा आमाकै प्रतिष्ठाको लागि आफ्नै भविष्य बनाउने बहानामा गुमाइदियो, गुमाइदियो एउटा सहरले बा आमाकै खुसी खोज्दै, बा आमाकै खुसी खोज्दै, बा आमाकै खुसी, बा आमालाई नै खुसी बनाउनको लागि। सहर पसेको छोराले, सहर पसेको छोराले भविष्य कोर्ने बहानामा, सहर पसेको छोराले भविष्य कोर्ने बहानामा, सहर पसेको छोराले भविष्य कोर्ने बहानामा, भविष्य कोर्ने दाउमा आफ्नै आमाको मुहार चाउरिएको पत्तै पाएनछ। आमा यो भविष्य र सहरले, आमा यो भविष्य र सहरले भुलाइदिएछ आमाको चोलो फेर्ने समय। यो सहरले सुन्दर भविष्य देखाउँदै डुलाइदिएछ, भुलाइदिएछ। घना बस्तीहरूको बिचमा एउटा कोठामा, एउटा कोठाको बेडमा सुन्दर सपना र लक्ष्य पुरा गर्ने बहानामा एउटा छोरालाई भुलाइदिएछ सहरले। धन्यवाद, नमस्कार।